हँसिलो अनुहार, मिठो बोली, सरल, स्वच्छ अनि निडर छविको नाम हो कृष्ण प्रसाद अर्याल। पिता तुलसीराम अर्याल, माता गोमादेवी अर्यालको कोखबाट कान्छो सुपुत्रको रूपमा विक्रमसम्मत 2041 साल जेठ 10 गते कावासोती 3 मा जन्मनुभएका कृष्ण प्रसाद अर्यालले स्नातकोत्तरसम्म अध्ययन गर्नुभएको छ। सानै उमेरदेखि सहयोगी भावनाका कृष्ण प्रसाद अर्याल विभिन्न संघ संस्थामा आबद्ध रहेर समाजको हितको लागि काम गर्दै आउनु भएको छ। सकारात्मक सोचका साथ अघि बढ्ने लक्ष्य लिएर आफ्नै देशमा केही गरौं भन्ने मान्यता राख्दै युवा वर्गको नेतृत्व गर्ने कृष्ण प्रसाद अर्यालको जेसिसको यात्रा 2011बाट सुरु भएको थियो।
यो हो जेसी जीवन।
2012मा शाखा सम्पादक, 2013मा ट्रेनिङ डाइरेक्टर, 2014मा उपाध्यक्ष, 2015मा कार्यकारी उपाध्यक्ष, 2016मा अध्यक्ष सल्लाहकार हुँदै 2017मा नवलपुर जेसिसको शाखा अध्यक्ष रहनु भएको थियो। जेसिस यात्राको सुरुवातदेखि नै सक्रिय कृष्ण प्रसाद अर्याल सम्पूर्ण महाधिवेशन, एरिया कन्फरेन्स, नोमलोम लिडर एकाडेमीमा सक्रिय सहभागिता जनाउँदै आउनु भएको छ। जेसीआई नेपाल एकाडेमी 2017बाट दीक्षित भइसक्नुभएका कृष्ण प्रसाद अर्यालले जापानमा भएको एसिया पेसिफिक कन्फरेन्समा समेत सहभागिता जनाइसक्नु भएको छ। कृष्ण प्रसाद अर्यालले जेसिस यात्रालाई निरन्तरता दिँदै 2019 को लागि राष्ट्रिय उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। विलक्षण प्रतिभा र सकारात्मक सोचका धनी नवलपुर जेसिसको प्रस्तुति जेसी कृष्ण प्रसाद अर्याललाई आफ्नो अमूल्य मत दिई विजय गराउनुहुन सम्पूर्णमा विनम्र अनुरोध गर्दछौं।